पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईँले साताको 3 दिन फरक फरक विषयवस्तुमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत हरेक हप्ताको सोमबार शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विषयवस्तुको साथमा बिहान 6:30देखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यस्तै हरेक बुधबार बिहान 7:30देखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन विशेष प्रस्तुति र हरेक शुक्रबार साँझ 6:30देखि 7 बजेसम्म नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुति सुन्न सक्नुहुनेछ। मात्र संचार जगतको अभिन्न मित्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै यो कार्यक्रम तपाईँले देश तथा विदेशमा बस्नुहुने श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरी वा हाम्रो पात्रो एप्स मार्फत प्रत्यक्ष रूपमा कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसै गरी कार्यक्रम ख्वप सः मार्फत प्रसारण भइसकेका विविध श्रृङ्खलाहरू तपाईँले कार्यक्रम ख्वप सःको अफिसियल युट्युब च्यानल KSWOPASA मार्फत तपाईँले जुनसुकै समयमा हेर्न अनि सुन्न सक्नुहुनेछ। सदाझै कार्यक्रम ख्वप सःको सोमबार विशेष प्रस्तुति शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खलाका साथमा म उपस्थित भइसकेकी छु। कार्यक्रम प्रस्तोता सरिता दुवाल। र आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कर्तव्यनिष्ठ शिक्षक साथसाथै सेवा निवृत्त शिक्षक समाजका प्रधान सम्पादक ज्ञानसागर प्रजापति। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
कस्तो हुनुहुन्छ? पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अवकाशको जीवन हो, फुर्सदमै छु, यताउता लाग्दा फेरि बेफुर्सदमा पनि छु।
हजुर, पक्कै पनि हामीले आज विशेष गरेर सेवा निवृत्त शिक्षक समाज तपाईँहरूले एउटा शैक्षिक अनुभव किताब प्रकाशन गर्दै आइराख्नु भएको छ। विगत 8-9 वर्षदेखि अर्धवार्षिक रूपमा प्रकाशन गर्दै आइराख्नु भएको छ। यही पुस्तकको सिलसिलामा र यहाँ समेटिएका विभिन्न लेखहरू अनि शिक्षकहरूको अवस्थाको विषयमा हामी विशेष गरी आजको बसाइमा चर्चा गर्नेछौँ। सर्वप्रथम अब तपाईँहरूले यो प्रकाशन गर्दै गर्दाखेरि सेवा निवृत्त शिक्षक समाज भनेर संस्था सञ्चालन गर्दै आइराख्नु भएको छ, होइन? यो स्थापना चाहिँ के को लागि गर्नुभयो, के छ यसको उद्देश्य बताइदिनुहोस् न।
सेवा निवृत्त शिक्षक समाज भक्तपुर 2073 सालमा स्थापना भएको हो। हाम्रा अग्रज शिक्षकहरू नाति कवाङ, रामगोपाल सर, अम्बिकामान मानन्धर लगायतका सरहरूले सेवा निवृत्त भइसकेका शिक्षकहरूको शारीरिक र मानसिक शिथिलतालाई त्यो हटाउनको लागि शारीरिक रूपबाट पनि र मानसिक रूपबाट पनि सक्रिय बनाउने हेतुले यो संस्था स्थापना गर्नुभएको हो। उहाँहरूले नारा तय गर्नुभएको छ, हामी अझै सबल छौँ। अवकाश पाउनुभन्दा केही वर्षदेखि नै कतिपय शिक्षकहरू म बुढो भएँ भनेर बुढ्यौलीमा जान थाल्नुहुन्छ, जबकि हामी अझै सबल छौँ भन्ने यो नाराले त्यो शिथिलतालाई मानसिक रूपबाट नै होइन, शिथिल हुनु हुँदैन, हामी शिथिल छैनौँ, अझै पनि हामी सक्रिय हुनुपर्छ, सबल छौँ हामी भनेर मान्छेलाई अलिकति उत्प्रेरणा दिने, ऊर्जा दिने खालको यो नारा छ। र त्यही अनुसार शिथिल हुने निवृत्त शिक्षकहरूको जीवनलाई सक्दो सक्रिय बनाउने, शारीरिक रूपबाट पनि र मानसिक रूपबाट पनि सक्रिय बनाउने हेतुले नै यो शिक्षक समाज गठन भएको हो। एक दोस्रो, यो समाजमा रहेका अथवा नरहेका निवृत्त कतिपय शिक्षकहरूको विभिन्न व्यक्तिगत, प्रशासनिक झै झमेला समस्याहरू आइपर्छन्। ती समस्याहरू समाधानमा यो समाजले सक्दो योगदान दिने हेतुले पनि यो समाज स्थापना भएको हो।
हजुर, पक्कै पनि अब यसको नारा हामी अझै सबल छौँ भनेर हजुरहरूले एउटा विशेष नाराको रूपमा अगाडि बढिराख्नु भएको छ र यसले सार्थकता पनि पाइराख्नु भएको छ। यो विगत धेरै लामो समयदेखि तपाईँहरूले प्रकाशन गर्दै आइ पनि राख्नु भएको छ। अब यही किताबको विषयमा हामीले चर्चा गरिरहँदाखेरि अब यो किताबमा कस्ता लेखहरू चाहिँ तपाईँहरूले समेट्नु भएको छ, थोरै बताइदिनुहोस् न।
यो पछिल्लो पूर्णाङ्क 17औं अङ्क अहिले हाम्रो हातमा छ।
यो अझै पनि हामीले सबै शिक्षक साथीहरूको हात हातमा पुर्याउन सकेका छैनौँ, वितरणको चरणमा हामी छौँ। यो जस्तै विगतका अङ्कहरू जस्तै यसलाई पनि हामी सकेसम्म सबै शिक्षक साथीहरूको हात हातमा पुर्याउने हाम्रो जमर्को रहनेछ। यो 17औं अङ्कमा हामीले विभिन्न खण्ड खण्डमा लेखहरूलाई विभाजन गरेका छौँ। व्यक्तित्व परिचय खण्डमा हामीले प्राध्यापक पृथ्वीचरण वैद्य, यो भक्तपुरको एक प्रतिष्ठित गुरु हुनुहुन्छ, उहाँको संक्षिप्त परिचयलाई समेटेका छौँ। साथसाथै भक्तपुरको मात्र होइन, नेपाल भाषा अर्थात् नेवारी भाषाकै एउटा चार खम्बा मध्येको एक खम्बा मानिने मास्टर जगतसुन्दर मल्लको नेपाल भाषामै हामीले उहाँको परिचय समेटेका छौँ भने अर्का मध्यपुरकै पहिलो PhD व्यक्तित्व राधाकृष्ण जोशीको बारेमा हामीले संक्षिप्त चिनारी दिएका छौँ। यसरी यो अङ्कमा मूलतः पृथ्वीचरण सर, मास्टर जगतसुन्दर मल्ल र मध्यपुरकै पहिलो PhD Radhakrishna जोशीलाई हामीले चिनाउने प्रयास गरेका छौँ एउटा। र अर्को यो पत्रिका, यो हाम्रो अर्धवार्षिक प्रकाशन शैक्षिक अनुभवको महत्त्वपूर्ण खण्ड, जो शिक्षण पेसामा 20 वर्ष, 30 वर्ष, 40 वर्ष काम गर्नुभयो, शिक्षण पेसा अपनाउनुभयो, ती शिक्षकहरूले आफ्नो शिक्षण क्रियाकलापमा लाग्दाका अनुभवहरूलाई लिपिबद्ध गर्ने। अब म पढाउन सकेँ, पढाउन पर्दैन भनेर घरमा चुप लाएर बस्नुभन्दा तपाईँको विगत कस्तो रह्यो, त्यो विगतको अब कोट्याउने काम गर्नको लागि हामीले हरेक अङ्कमा केही न केही शिक्षकहरूलाई घचघच्याउँछौँ। त्यसअनुसार हामीले यो अङ्कमा विश्वनाथ प्रजापतिजी, ज्ञानलाल भूमि जो उहाँ अहिले 90 वर्ष 91 वर्षमा हुनुहुन्छ, कान्छा बासु कला सर, म आफ्नैको पनि केही संस्मरण, कृष्णभक्त लवजुको एकजना पूर्व जनप्रतिनिधि, अनि अर्को दिनेश मचामसीजीको संस्मरणलाई हामीले समेटेका छौँ। यसमा जस्तो दिनेश मचामसीजीले गणेश महावी सिपाडोल स्थापना कालमा उहाँले भोग्नुभएका भोगाइहरूलाई उहाँले समेट्नु भएको छ। अर्थात् एउटा विद्यालय स्थापनाको सुरुको समय कति पीडादायक हुन्छ भन्ने कुरा उहाँको यो लेख, उहाँको यो संस्मरणबाट थाहा हुन्छ भने कृष्णभक्त लवजुले पूर्व शिक्षक आशाकाजी बासुकला, उहाँ पूर्व यो भक्तपुर नगरपालिकाको पूर्व मेयर पनि हुनुहुन्थ्यो, आशाकाजी बासुकलाजीसँगको सङ्गतको बारेमा उहाँसँग बिताएका दिनहरूको संस्मरण गर्नुभएको छ भने यो वर्ष जेएनजी आन्दोलन जो भनिन्छ त्यसले 27 घन्टाको आन्दोलनमै सत्ता उलटपुलट भएको सन्दर्भमा जेएनजी 13 वर्षदेखि 28 वर्षको उमेरभित्र मैले आफूलाई फर्केर हेर्दाखेरि मैले के के गरेँ त भन्ने बारेमा संक्षेपमा मेरो जेएनजी उमेरमा भनेर मैले आफ्ना अनुभवहरू संक्षेपमा लेखेको छु। अर्थात् मेरो जेएनजी उमेरमा मैले बागेश्वरी स्कुलमा पढेँ 5 कक्षासम्म, 6 कक्षादेखि 10 कक्षासम्म श्रीपद्मा हाई स्कुलमा पढेँ र त्यो पढ्दा र त्यसपछि आइए हाम्रो भक्तपुर क्याम्पसमा पढेँ। यो अवधिभित्रको क्रियाकलाप हेर्दाखेरि 5 कक्षा पास गर्दाकै अवस्थामा वाकुपट्टि नारायणका सत्तल पार्टीहरूमा पढ्दाखेरि नै पनि मेरा गुरुहरूले हामीलाई, हामी शिक्षकहरूलाई, हामी विद्यार्थीहरूलाई जनताको सेवा गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो र त्यसअनुसार हामी चोकमा त्यो नारायण वाकुपट्टि नारायणको चोकमा अन्न अनाज सुकाइराख्दा बिचमा पानी पऱ्यो भने हामी पढाइ छोडेरै भए पनि हामी अन्न अनाज उठाउनलाई सहयोग गर्न जान्थ्यौँ केटाकेटीमै। अनि हामीलाई अहिलेको जस्तो एम्बुलेन्स नभएको बेलामा बिरामी भयो भनेदेखि झारफुकतिर जाने होइन, छिटोभन्दा छिटो डाक्टरी उपचारमा लानुपर्छ भनेर सिकाउनुहुन्थ्यो र नाटक खेलाउनुहुन्थ्यो। स्ट्रेचरमा बिरामी राखेर हामीलाई नाटक खेलाउनुहुन्थ्यो, बिरामीलाई अस्पताल पुर्याउनु भनेर। यसरी नै श्रीपद्मा हाई स्कुलमा पढ्दाखेरि हामीलाई एग्रिकल्चर पढ्दाखेरि प्लट प्लट जग्गा दिन्थ्यो। त्यो जग्गामा हामीले रामतोरिया, मुला खेती, भटमास खेती, अझ त्यति मात्रै होइन, अहिलेको नगरपालिका भवनको ठिक पूर्व साइडमा अहिले पद्मा हाई स्कुलको जग्गामा त्यहाँ हामीलाई धान खेती समेत गरेर खेतीपाती नै गर्थ्यौँ। 6 र 7 कक्षा पढ्दाखेरि हामीलाई औद्योगिक शिक्षा पढाउनुहुन्थ्यो बिजुली प्रसाद सरले, कायस्थ सरले। त्यहाँ हामीलाई रन्डा लगाउन लाउनुहुन्थ्यो, लामो लामो त्यो काठको पाला निकाल्न लाउनुहुन्थ्यो। रामोले हामी काठको चिर्थ्यौँ, के अरे पाल पार्थ्यौँ, करौतीले काठ चिर्थ्यौँ। यस्तै यस्तै काम गरेर काम गराउनुहुन्थ्यो। यस्तै कुराहरू हामी समेट्यौँ भने कान्छा बास्कोला सरले चाहिँ उहाँको विद्यार्थी जो पढ्न चाहँदा चाहँदै पनि परिस्थितिजन्य कारणले पढ्नबाट छुटेको विद्यार्थीको बारेमा संस्मरण लेख्नु भएको छ।
हजुर, पक्कै पनि तपाईँले यो अब जेनजी, तपाईँको जेनजी पुस्ता र अहिलेको जेनजी पुस्ता कस्तो रह्यो भनेर यो त्यो बिचको अन्तरलाई देखाउनु भयो।
हजुर हजुर
तपाईँहरूको टाइममा जीवन सिकाइको धेरै पाटोहरू थियो, अहिले चाहिँ हाम्रो थ्योरिटिकल कुराहरू हुन्छ, प्र्याक्टिकल अलिक कम नै भएको हिसाबमा पनि शिक्षण पद्धति पनि फरक भएको देखियो।
हजुर।
र अब तपाईँहरूले 2073 सालमा यो गठन गरेर चलाइराख्नु भएको छ। हालसम्म चाहिँ तपाईँहरूको यो संस्थामा चाहिँ कति सदस्यता छन्, के तथ्याङ्क?
यो ठ्याक्कै एकिन शब्द अङ्क मलाई थाहा नभए पनि 250 भन्दा बढी शिक्षकहरू यो समाजभित्र समेटिएको अवस्था छ।
हजुर हजुर हजुर। अब तपाईँ यो पूर्णाङ्क सत्रसम्म आइराख्दाखेरि धेरैजना सेवानिवृत्त शिक्षकहरूको लेखहरू पनि समेटिसक्नु भएको छ।
हजुर हजुर।
त्यसबाहेक पनि शिक्षकहरूको शैक्षिक अनुभवहरू, शैक्षिक भोगाई कस्तो रह्यो उहाँहरूको समयमा सेवानिवृत्त हुनुभन्दा अगाडि भनेर धेरै कुराहरू समेटिसक्नु भएको छ। यसमा तपाईँले एउटा व्यक्तिगत रूपमा चाहिँ यो शिक्षकहरूको चाहिँ अनुभव कस्तो देख्नुहुन्छ सेवानिवृत्त शिक्षकहरूको चाहिँ?
सेवानिवृत्त शिक्षक साथीहरू जो सृजनशील हुनुहुन्छ उहाँहरू अझै सक्रिय नै, जो सृजनशीलता भन्दा पनि अब म बुढो नै भएँ भनेर मानसिक रूपले थाक्नु भएको छ उहाँहरू समयभन्दा अगाडि नै बुढ्यौलीमा पुग्नु भएको जस्तो मैले अनुभव गरेको छु।
हजुर हजुर
त्यसकारण मेरै समकालीन कति शिक्षक साथीहरू म त बुढो भएँ भनेर निष्क्रिय भएर बसेकाहरू समयभन्दा अगावै बुढो हुनुभएको जस्तो मलाई लाग्छ। यो खोलाको पानी जस्तै रहेछ हाम्रो जिन्दगी, यसलाई जति धेरै बगाउन सकियो पानी त्यति नै सङ्लो हुन्छ। यो पानीलाई हामीले बग्न दिएनौँ र पोखरीको पानी जस्तै जमायो भने त्यो आफैमा पानी चाहिँ फोहोर हुँदो रहेछ।
हजुर हजुर
त्यसकारण हामीले यो जिन्दगीलाई पनि सकेसम्म कति सक्रिय बनाउन सकिन्छ, सक्दो सक्रिय शारीरिक रूपबाट पनि मानसिक रूपबाट पनि सक्रिय बनाउनु पर्ने रहेछ। यसको ज्वलन्त उदाहरण मैले अघि भने 91 वर्षको ज्ञानलाल भूमि सरले लगातार हामीलाई आफ्नो जीवनका पानाहरू लेखेर सहयोग गरिराख्नु भएको छ।
हजुर
एउटा रमाइलो कुरो तपाईँहरूको यो बिचमा रमाइलै होला हाम्रा श्रोता गणलाई कि हाम्रो ज्ञानलाल सरले आफ्नो जीवनको पाना पल्टाउने क्रममा एउटा तथ्याङ्क यसो लेख्नु भएको छ कि उहाँले अहिले 2082 सालमा 1983 को बजार भाउको कुरा उहाँले लेख्नु भएको छ।
हजुर हजुर।
सुन प्रति तोला त्यतिखेर 28 रुपियाँ 25 पैसा रे।
ओहो।
आज यो असोज 6 गतेको गएको असोज 6 गतेमा 2,17,800, जबकि 28 रुपियाँ 25 पैसाको सुन अहिले 2,17,800, अहिले त अझ 2,50,000 नाग्यो होला सायद है।
हजुर, नागिसक्यो। हजुर।
त्यसरी चाँदी प्रति तोला 3 सुक्का अर्थात् 75 पैसा, अहिले 2500। भनेपछि यो यसरी उहाँले त्यो समय र अहिलेको समय यसरी तालिका भन्नुभएको छ। नुन पाथीको 15 पैसा अहिले 114 रुपियाँ, मकै पाथी धार्नीको 25 पैसा अहिले 360 रुपियाँ है, गहुँ मुरीको 33 पैसा अहिले 3300। यो हिसाबले आलु धार्नीको 16 पैसा अहिले 150 रुपियाँ। यसरी उहाँले यो निकै लामो उहाँको अनुभव जीवनका पानाहरू लेख्नु भएको छ। यो यस्तो कुराहरू रमाइलो हुन्छ।
हजुर, भनेको अब उहाँले त्यो समयमा के कति थियो बजारको मूल्य भावलाई पनि समेट्दाखेरि अहिले हामी जुन युवा पुस्ता छौँ पत्याउन पनि सायद अलिकति गाह्रो हुन्छ, त्यतिमा आउँछ र भन्ने पनि हुन्छ होइन।
गाह्रो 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 हो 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 हो।
पक्कै पनि यो किताबले हामीलाई त्यो समयमा कस्तो थियो भन्ने अनुभव पनि गराउन सहज बनाएको छ। र यो कुरा गरिरहँदाखेरि अब अहिले धेरैजना शिक्षकहरू सेवा भइसक्नु भएको छ, अवकाश पनि प्राप्त भइसक्नु भएको छ होइन। अब सबैजना शिक्षक जो चाहिँ सेवा निवृत्त भइसक्नु भएको छ उहाँहरूलाई पनि आफ्नो शैक्षिक अनुभव, शैक्षिक भोगाइलाई चाहिँ यो किताबमा समेट्नको लागि चाहिँ लेखाइलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हेतुले चाहिँ तपाईँहरूको संस्थाले कस्तो अभ्यासहरू गरिराख्नु भएको छ, उहाँहरूलाई कसरी लिङ्क गरिराख्नु भएको छ?
हाम्रा हरेक वर्ष निवृत्त हुने 6-6 महिनामा निवृत्त हुने शिक्षकहरूको नामावली हामी सङ्कलन गर्ने गर्छौँ स्कुल स्कुलबाट, र त्यसलाई हामीले सेवानिवृत्त शिक्षक परिचय खण्ड भनेर यो अङ्कमा हामीले समेट्न सकेनौँ।
हजुर
पेज हाम्रो सामान्यतया 120 पेजमा समेट्ने हाम्रो प्रयासले गर्दा, नत्र हरेक अङ्कमा निवृत्त शिक्षकहरूको एउटा परिचय खण्ड हामी लेख्ने गर्छौँ, राख्ने गर्छौँ।
हजुर हजुर
र स्कुल स्कुलबाट यसरी शिक्षकहरूको नाम सङ्कलन गरिसकेपछि उहाँहरूलाई हामीले पहिलो प्राथमिकता दिएर तपाईँको अनुभव कस्तो रह्यो भनेर अनुभव लेख्नको लागि हामी अनुरोध गर्छौँ।
हजुर हजुर
तर हाम्रा कतिपय शिक्षक साथीहरू, कोही शिक्षक साथीहरू यसपालिको अङ्कमा मेरो लेख छाप्नुपर्छ है, मेरो संस्मरण छाप्नुपर्छ है भनेर अलिकति कर गर्नुहुन्छ।
हजुर उत्सुकता।
कति शिक्षक साथीहरू चाहिँ मलाई लेख्न आउँदैन, सकेसम्म लेख्न नपरोस् भनेर अलिकति पन्छिन खोज्नुहुन्छ।
हजुर
तर हामी चाहिँ जो पन्छिन खोज्ने साथीहरूलाई घचघच्याउँछौँ, जस्तो तपाईँ जान्नुहुन्छ त्यसो लेख्नुहोला, व्याकरणको समस्या तपाईँले नठान्नुहोला, भाव विस्तार भाव टिपेर टिपोट मात्रै भए पनि दिनुहोला भनेर हामी भन्छौँ।
हजुर
कति साथीहरूले टिपोट बुँदा रूपमा दिनुहुन्छ, कतिले एकदम लामो मजाले लेख्ने नै हुन्छ र त्यसलाई सम्पादन गर्ने काम चाहिँ हामी गर्छौँ। धेरै साथीहरूले आफ्नै तरिकाले लेख्नुहुन्छ, त्यसलाई मिलाउने काम हामी गर्छौँ। जे होस् अहिलेसम्म शिक्षक साथीहरूलाई लेख्नको लागि घचघच्याउँदै अहिलेसम्म यहाँसम्म आइरहेका छौँ। साथीहरू उत्साहित हुनुहुन्छ।
हजुर, पक्कै पनि पूर्णाङ्क सत्रसम्म आइपुग्नु भएको छ, धेरै धेरै बधाई पनि होइन। अनि अब यो तपाईँहरूले लेख्दै गर्दाखेरि धेरै लेखहरू समेट्नुहुन्छ, धेरै शिक्षकहरूले अब यसमा राख्नको लागि उत्साह पनि देखाउनुहुन्छ। एक त तपाईँहरूको नारा पनि हामी अझै सबल छौँ भन्ने बित्तिकै त्यो उत्साह आफै पनि सृजना हुन्छ नै होइन। अब त्यो हुँदै गर्दाखेरि अब तपाईँले एउटा शिक्षक आफै पनि हुनुहुन्छ, धेरै अगाडिदेखि शिक्षण पेसामा लागिराख्नु भएको छ र अवकाश पनि प्राप्त भइराख्नु भएको छ, यद्यपि तपाईँ निरन्तर रूपमा लागिराख्नु भएको छ, खटिराख्नु भएको छ होइन। अब यो विगतका शिक्षक र अहिलेका शिक्षक बीच चाहिँ तपाईँले कस्तो अन्तर पाउनु भएको छ, कस्तो भिन्नताहरू देखिनुहुन्छ?
यसो हामीभन्दा अगाडिका हाम्रो गुरुहरू एउटा पुस्ता, हामी बिचको पुस्ता र हामीभन्दा अबको नयाँ पुस्ता, यस तिन पुस्तालाई विचार गर्दाखेरि मैले अनुभव गरेको, मलाई पढाउनु हुने कतिपय मेरा गुरुहरूले हामीलाई कण्ठ गराउनुहुन्थ्यो।
हजुर हजुर हजुर
मलाई अहिले पनि राम्रो याद छ, ऊ बाबा हेर जिउ गर भनेर हामी पाठ लिन जान्थ्यौँ अनि यति हरफ कण्ठ गर भन्नुहुन्थ्यो, हामी त्यो हरफ कण्ठ गर्थ्यौँ। ऊ बाबा हेर जिउ गरको अर्थ पनि हामीलाई थाहा थिएन, धेरै पछाडि मात्र पछि मात्रै जिउ गर्नु भनेको यसरी ढोग्नु रहेछ भन्ने कुरा थाहा पायौँ, तर हामीलाई त्यसको अर्थ छैन, कण्ठ गर्ने हो। जसले जति धेरै कण्ठ गर्न सक्यो त्यति नै राम्रो हुन्थ्यो त्यति बेलाको शिक्षा एक।
हजुर
दोस्रो, त्यति बेला हाम्रा अभिभावकहरूले शिक्षकलाई पुलिसभन्दा पनि कडा खालको गरेर तर्साउने, केटाकेटीलाई तँलाई शिक्षकलाई भनिदिन्छु भनेर तर्साउने, हामी शिक्षकहरू तर्साउने जस्तो रूपमा हुनुहुन्थ्यो। र फेरि पढेको कुरा भनेको कुरा मानेन भने शिक्षकले कोर्रा लाउनुहुन्थ्यो, लट्ठीले चुट्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो है। त्यतिखेरको एउटा पुस्ता शिक्षक कुटेर तह लगाउने, पिटेर तह लगाउने, घोक्न लगाउने, कण्ठ गराउने एउटा पुस्ता थियो।
हजुर
त्यसपछिको दोस्रो पुस्ता अब हामीहरू भनौँ, हामीले चाहिँ अब घोकेर होइन, गरेर गराएर पढाएर भन्दा पनि सिकाउने, पढाउने भन्दा बढी सिकाउनेतिर हामी लाग्यौँ। तर अबको नयाँ पुस्ता पढाउने सिकाउनेको मात्र होइन, अब सिकाउने विधिमा नयाँ नयाँ प्रविधि मैत्री भाव हुन थालेको छ।
हजुर
अब स्मार्ट बोर्डको उपयोग मलाई लाग्छ हाम्रो पुस्ताले अब अलिकति पुरानो, के अरे धेरै हामी पुरानो स्मार्ट बोर्डको प्रयोग को हिसाबले हामी पुरानो भयौँ। त्यसैले अहिलेका शिक्षक साथीहरू प्रविधि अत्यन्त प्रविधि मैत्री हुनुहुन्छ। त्यो हिसाबले पुरानो हामी बिचका अहिलेको नयाँहरू एकदम जागरुक हुनुहुन्छ, प्राविधिक हिसाबले एकदम सक्षम योग्य हुनुहुन्छ।
पक्कै पनि शिक्षण पद्धतिको हिसाबमा पनि एउटा नयाँ पुस्ताको विद्यार्थीहरू बीचको अन्तर पनि अहिले धेरै भिन्नता आइसकेको छ। अब तपाईँहरू यहाँसम्म आइपुग्दाखेरि धेरैजनाको यसमा योगदान रहेको छ यो किताब प्रकाशन गर्नमा, व्यक्तिगत नभइकन सामूहिक रूपमा तपाईँहरूले यो गरिराख्नु भएको छ। र यसमा अब शैक्षिक अनुभव पुस्तकका रूपमा तपाईँहरू यहाँसम्म आउनको लागि त पक्कै पनि सहज त थिएन होला त्यो सुरुवाती अवस्था होइन, यो सम्पादन गर्नदेखि लिएर लेखहरू समेट्नको लागि पनि कस्तो रह्यो सुरुवातको अवस्था र अहिलेसम्म आइपुग्दाखेरि यो बिचको चाहिँ?
होइन, यसमा हामी शिक्षकहरू पढाउन जान्ने, लेख्न अलिकति गाह्रो मान्ने जातका रहेछौँ जस्तो लाग्छ।
हजुर
त्यसकारण लेख्नु पर्यो भनेपछि दाँतबाट पसिना चुहाउनुहुन्छ हाम्रा साथीहरू।
हजुर
त्यही पनि हाम्रो घचघच्याइको कारणले जानी नजानिकन भए पनि लेखेको छु भन्नुहुन्छ, कतिले राम्रै लेख्नु पनि भएको छ है।
हजुर
अब त्यो हिसाबले लेख्न रोकेको कलमलाई हामीले बिस्तारै लेख्न लगाउने, अब जीवन थाकिसके भनेकाहरूलाई थाक्न पाउनुहुन्न भनेर अथक प्रयास गराउने हाम्रो प्रयास छ, जारी छ। जे होस् अहिलेसम्म साथीहरूले लेखिराख्नु भएको छ।
हजुर। पक्कै पनि तपाईँहरूले यसमा अब यो पुस्तकमा समेट्नु भएको धेरैवटा टपिकहरू छ होइन, विषयवस्तु छ। यसमा पनि विशेष गरेर मैले आफैले पनि यो पुस्तक अध्ययन गरिरहँदाखेरि यसमा भएको यो संस्मरण खण्ड चाहिँ एकदमै प्रभावकारी लाग्यो। अध्ययन गर्न हर कोहीले यो बुक पढ्न चाहिँ आवश्यक देखिन्छ। तपाईँहरूको शिक्षकहरूको भोगाई के कस्तो रह्यो भनेर बुझ्नको लागि चाहिँ यो बुक चाहिँ एकचोटि पढ्नको लागि म सब अनुरोध पनि गर्न चाहन्छु। यो संस्मरण खण्ड चाहिँ एकदमै प्रभावकारी छ होइन, के छ विशेष?
यसमा तपाईँले प्रभावकारिता नै अझ भन्ने क्रममा विश्वनाथ प्रजापतिजीद्वारा लिखित यो भारतीय स्वतन्त्रता आन्दोलनमा दलबहादुर प्रजापतिको योगदानबारे यसभन्दा अगाडिको अङ्कमा पनि उहाँले लेख्नुभयो र अहिले पनि यो लेख्नु भएको छ।
हजुर हजुर
दलबहादुर प्रजापति यो हाम्रो तालाको प्रजापति नाइके खलकको मध्येको एक, र हामी केटाकेटी छँदाखेरि अलौकिक बाबा भनेर भन्ने गर्थे र उहाँ चाहिँ एउटा रातो झन्डा बोकेर टोल टोलमा भाषण गर्न हिँड्नुहुन्थ्यो। हाम्रो हिसाबमा उहाँ एक किसिमको अर्धपागल हो कि जस्तो हामीलाई लाग्थ्यो। तर जब यो विश्वनाथजीले उहाँको लेख लेख्नुभयो त्यसपछिबाट उहाँको बारेमा जान्ने प्रयास गर्ने क्रममा एकचोटि एउटा पत्रिका राजधानीले एउटा लेख लेखेको पाएँ र त्यो लेख र यो विश्वनाथजीको लेखेको संस्मरणलाई यसो तुलना गरेर हेर्दाखेरि यो दलबहादुर प्रजापति भारतीय स्वतन्त्रता आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति हुनुहुँदो रहेछ है।
हजुर
त्यहाँका स्वतन्त्रता सङ्ग्रामका नेताहरूलाई जब त्यहाँका अङ्ग्रेजहरूले दमन गरेपछि उहाँ त्यहाँका नेताहरू यता नेपालमा विशेष गरी सिराहातिर है यता भूमिगतमा आउँदाखेरि त्यहाँको अङ्ग्रेज सरकारले यहाँको सरकारलाई भनेर समातेर जेलमा हालेको रहेछ र जेलमा हालेको बखतमा यी दलबहादुर प्रजापतिहरूले जेलको वरपर परालका कुन्युहरूमा राति आगो लगाइदिएछन्। आगो लगाएपछि जेलका पुलिसहरू आगो निभाउनतिर लागेको बखतमा यी दलबहादुरहरूले जेलमा आक्रमण गरेर त्यो नेतालाई निकालेर यो जे होस् स्वतन्त्र आन्दोलनका नेताहरूलाई चाहिँ बाहिर निकाल्ने सफल हुनुभएको रहेछ।
हजुर
र त्यस कारणले पनि पछि भारतीय राष्ट्रपतिको निर्वाचनमा उहाँलाई समेत उम्मेदवार बनाएको रहेछ।
हजुर
एउटा पाटो यो रहेछ। अर्को पाटो उहाँसँग केही सन्दर्भमा कुरा बुझ्दै जाँदाखेरि अहिले जो श्रीपद्म हाई स्कुल भवन छ र पुरानो भवन, त्यो पुरानो भवनमा भवन बनाउनलाई जग हालेको बखतमा यो दलबहादुर प्रजापतिले त्यहाँ यो भवन यहाँ बनाउन पाइँदैन भनेर त्यहाँ धरना बस्न आउनुभएको रहेछ।
हजुर हजुर
कारण के हो त भन्दाखेरि यो 99 चोक हो, कुनै पनि बेला यहाँ उत्खनन गर्नुपर्छ 99 चोक, त्यसैले यहाँ भवन बनाएर यो पुरानो भवनको संरचना जग फट्काउनु हुँदैन भनेर भनेको मान्छे रहेछ। अर्थात् पुरातात्विक महत्त्वलाई पनि उहाँले त्यति मनन गरेको रहेछ भन्ने कुरा बुझिन्छ।
हजुर, पक्कै पनि अब यो बुक पढ्नुहुनेले विशेष रूपमा उहाँको लेखलाई पनि बुझ्नुहुनेछ, त्यो बेलाको पुरातात्विक महत्त्व र उहाँले त्यो बेला जोड दिनुभएको कुरा पनि विशेष गरेर ध्यान दिनुपर्नेछ। र हामी यो पुस्तकहरू तपाईँहरूले प्रकाशन गर्दै आइराख्नु हुँदाखेरि यहाँसम्म आउँदाखेरि धेरैजना शिक्षकहरू आफैले पनि या विद्यार्थीहरूले पनि यो बुक अध्ययन गर्नुभएको होला। प्रतिक्रियाहरू चाहिँ कस्तो पाइराख्नु भएको छ यसमा चाहिँ?
होइन, प्रतिक्रिया हामीले अहिलेसम्म नकारात्मक प्रतिक्रिया खासै पाएका छैनौँ, सकारात्मक नै पाएका छौँ।
हजुर
र एक हिसाबले अवकाश प्राप्त फुर्सदिलो जीवन जिएर आरामको जीवन जिउनु भनेर सरकारले भन्दा भन्दै पनि हामी सक्दो लाग्नुपर्छ भनेर लागेको हुनाले हामीलाई सबैतिरबाट उत्साह नै हामीले पाएका छौँ।
हजुर
हामी उत्साहित छौँ। यस अर्थमा जो जसले हामीलाई उत्साहित गर्नुभएको छ उहाँहरूप्रति हामी आभारी नै छौँ। साथै त्यति मात्र होइन, हाम्रो क्रियाकलाप देखेर यही भक्तपुरका अर्का एक शैक्षिक विद्वान व्यक्तित्व प्राध्यापक सर्वज्ञ भक्त मल्लजीले आफ्नो जमानामा उहाँले सरल शिक्षणबारे नमुना अभ्यास भन्ने किताब लेख्नुभएको रहेछ। त्यो किताब धेरै वर्षदेखि त्यो थन्को लाएर त्यतिकै रहेको अवस्थामा उहाँले हामीलाई र तपाईँहरूको क्रियाशीलतालाई महसुस गरेर यो किताबलाई तपाईँहरूले पुनर्प्रकाशन गर्नुहोला, वितरण गर्नुहोला भनेर हामीलाई उहाँले किताब दिनुभयो। हामीले छाप्यौँ, एकचोटि छाप्यौँ, 1000 छापेको केही समयमा नै त्यो किताब हामीले बिकायौँ, बिक्यो र त्यसपछि अर्को फेरि प्रकाशन गरेर हामीले छाप्ने काम गऱ्यौँ। यस अर्थमा हामीले खालि बस्नु भन्नु होइन कि शैक्षिक जगतमा केही न केही योगदान गर्ने हेतुले नयाँ पुस्ताका साथीहरूलाई पनि शिक्षण सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर थप केही न केही योगदान पुर्याउनलाई यो सरल शिक्षणबारे नमुना अभ्यास पुस्तक हामीले छापेका छौँ।
हजुर
यो अहिले किताब स्कुल स्कुलमा वितरण गरेका छौँ, अध्ययन गर्नुभएको छ एक।
हजुर
दोस्रो, नगरपालिकाले खोपको पहिचान भन्ने स्थानीय पाठ्यक्रम जो प्रकाशन गर्नुभएको छ र पढाउनु भएको छ, त्यो पढाएको बापतमा कतिको प्रभावकारी छ भनेर हाम्रो आफ्नै तरिकाले मूल्याङ्कन गऱ्यौँ र उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीलाई र विद्यालयलाई सम्मान गर्ने भनेर हामीले यो परारको वर्ष हामीले सम्मान पनि गऱ्यौँ है, उहाँहरूलाई त्यो विद्यालय र विद्यार्थीलाई सम्मान गऱ्यौँ।
हजुर
र त्यहाँ साथसाथै अब हामी त एक प्रकारले फुर्सदिला जीवनमा बसेकै हौँ, नगरपालिकाले कसरी सहयोग गर्न सकिन्छ भन्ने हेतुले गत वर्ष यो नगरव्यापी विभिन्न खेल प्रतियोगिताको क्रममा कसिमला पाए चाहिँ हामीले जिम्मा लियौँ।
हजुर
यो सेवानिवृत्त शिक्षक समाजले जिम्मा लिएर दरबार स्क्वायरमा जो लामो जुन पार्टी छ त्यहाँ हामीले कसिमला पाए आयोजना गरेर सम्पन्न गरिदियौँ, नगरपालिका सहयोग होस् भनेर। यो हिसाबले हामीले आफ्नो मात्रै हिसाबले होइन कि अरूको लागि पनि केही न केही गरौँ।
हजुर गर्नुपर्छ।
शैक्षिक क्षेत्रमा नयाँ पुस्तालाई पनि हामीले कसरी घचघच्याउन सकिन्छ भनेर सहयोग दिने हिसाबले काम गरिरहेका छौँ।
हजुर, पक्कै पनि हामीले यो सेवा निवृत्त शिक्षक समाज पुस्तक छ, यसको बारेमा विस्तृत रूपमा कुराकानी गऱ्यौँ। तपाईँले यसको उद्देश्य अनि यसमा समेट्नुभएका लेखहरू, महत्त्वपूर्ण विषयवस्तुहरूलाई पनि यसमा उठान गरिसक्नु भएको छ। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई एकजना शिक्षक भएको हिसाबले के भन्न चाहनुहुन्छ?
अब हामीभन्दा अग्रज पुस्ताका शिक्षकहरूलाई, गुरुहरूलाई हामी हरेक वर्ष गुरु पूर्णिमामा सम्मान गर्छौँ।
हजुर
गत वर्ष हामीले नृपतलाल प्रधानाङ्ग मार साहेब अहिले 95-96 वर्षमा हुनुहुन्छ, उहाँलाई हामीले सम्मान गरेका थियौँ भने यो वर्षको गुरु पूर्णिमा प्राध्यापक पृथ्वीचरण वैद्यलाई हामीले सम्मान गरेका थियौँ। र साथसाथै हाम्रो स्थापना यो असार 6 गतेको दिनमा हरेक वर्ष ज्येष्ठ नागरिकहरूलाई फलफुल वितरण गर्ने गरेका छौँ। विशेष गरी बोडेको देउमा यो ज्येष्ठ नागरिकहरूको एउटा संस्था रहेछ, त्यहाँ गर्ने गर्छौँ भने पेन्सन रोकेको अवस्थामा हामीले पेन्सन नै यो अवकाशप्राप्त शिक्षकहरूको कर्मचारीहरूको जीवन बाँच्ने आधार हो।
हजुर हजुर
जब पेन्सनै रोक्यो भनेदेखि हाम्रो जीवन समाप्त हुन्छ। त्यसकारण केही वर्ष अगाडि जब पेन्सनै रोकेको थियो सरकारले, त्यस बेला हामीले जब विज्ञप्ति प्रकाशित गऱ्यौँ त्यसलाई हाम्रा माननीय प्रेम सुवालजीले संसदमा उठाउनुभयो। स्वर्गीय, अब अहिले स्वर्गीय हुनुभयो हाम्रो भैरव रिसालजीले श्रमिकमा लेखै लेखेर पेन्सन रोक्न पाइँदैन भनेर लेख लेखिदिनु भयो।
है। र त्यस पश्चात सरकारले पेन्सन फुक्का गरिदिनु भयो, छोडिदिनु भयो। यो हिसाबले हामीले पेन्सन रोकेको साथीहरू पेन्सन रोक्दाखेरि हामी आवाज उठाउँछौँ। व्यक्तिगत रूपमा कसैलाई पेन्सनको बारेमा समस्या पर्यो भनेदेखि हामीले सम्बन्धित ठाउँमा गएर भनिदिने, सघाइदिने प्रयास हामीले गर्दै आएका छौँ। र साथसाथै पछिल्लो वर्षदेखि अब हामी बुढाहरू भनौँ अवकाशप्राप्त ज्येष्ठहरूले नयाँ पुस्तासँग पनि जोड्नुपर्छ भन्ने हेतुले गएको उसमा चाहिँ हामीले ज्येष्ठ नागरिकप्रति राज्यको दायित्व भन्ने विषयमा माध्यमिक विद्यालय स्तरीय जिल्लाव्यापी निबन्ध प्रतियोगिता गऱ्यौँ।
हजुर।
त्यसमा 65 जना विद्यार्थीहरू सहभागी भए। यो चारैवटा नगरपालिकाबाट विद्यार्थीहरूको उत्साहजनक उपस्थिति भयो। यसरी ज्येष्ठ नागरिकप्रति राज्यको दायित्व विषय निबन्ध प्रतियोगिता गऱ्यौँ र त्यसमध्ये उत्कृष्टहरूलाई हामीले नगद पुरस्कारसहित सम्मान पनि गऱ्यौँ।
हजुर।
यसरी पुरानो पुस्ता र नयाँ पुस्तालाई जोडेर अगाडि जाने हामीले प्रयास गरिरहेका छौँ। र साथसाथै एउटा कुरा भन्नै पर्ने कुरा के हो भने अवकाशप्राप्त शिक्षक साथीहरू आफैमा एउटा जिउँदो किताब हो र त्यो किताबलाई हामीले कतिसम्म प्रयोग गर्ने हो, कतिसम्म उपयोग गर्ने हो, सक्दो उपयोग गर्नुपर्छ भन्ने मान्यताका साथ हामी लागिरहेका छौँ।
हजुर। हजुर, पक्कै पनि यो सेवानिवृत्त समाजले निरन्तर रूपमा यस्ता गतिविधिहरूलाई क्रियाशील रूपमा अगाडि बढाउनु नै हुनेछ र जति पनि अवकाश प्राप्त शिक्षकहरू हुनुहुन्छ उहाँहरूले पनि हामी अझै पनि सबल छौँ भन्ने हिसाबले अगाडि बढ्न आवश्यक नै देखिन्छ। सर, आफ्नो कार्य व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रम ख्वपसलाई समय दिएर आउनुभयो। हजुरको अमूल्य समय र विशेष सुझावको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ। जे होस्, सेवानिवृत्त शिक्षक समाजको लागि पनि केही भन्ने अवसर दिनुभएकोमा र सेवानिवृत्त शिक्षक समाजको तर्फबाट ख्वप परिवारलाई म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
श्रोता, हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। आजको श्रृङ्खलामा हामीले सेवा निवृत्त शिक्षक समाजका सम्पादक एवं कर्तव्यनिष्ठ शिक्षक ज्ञानसागर प्रजापतिसँग संस्थाको उद्देश्य, त्यसमा समेटिएका विशेष लेखहरू र अध्ययनको विषयमा विशेष रूपमा कुराकानी गर्यौं। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। आजको श्रृङ्खला यति नै। बुधबार बिहान भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुतिको नियमित बुलेटिन विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ। तबसम्मको लागि कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सरिता पनि बिदा हुन्छु। हवस् त तपाईँको समय शुभ बितोस्। नमस्कार।